हामी चाहिँ अहिले बेगनास तालमा छौँ। उता फेवा लेक गएको थियौँ, बोटै हान्नु पाइएन। यहाँ चाहिँ बोटहरू खाली रहेछ। अहिले मस्तले घुम्न पाइरहेछ। यहाँ चाहिँ भ्यूहरू बबाल छ। ताल चाहिँ एउटै रहेछ, नाम चाहिँ दुईवटा रहेछ, ठाउँ अलिक फरक भएर। ठुलो रहेछ ताल।
हामी पुरै ताल घुम्यौँ।
एक घन्टाको 650 पर्दो रहेछ।
600 कति हो?
ए 600। त फेवा लेकमा चाहिँ 660 रहेछ, यता चाहिँ 650, ए 600।
सरी मैले 660।
50 रुपियाँ डिस्काउन्ट पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ आउनुभयो भने,
मेरो नाम दिनुभयो भने
होइन?
होइन, मेरो नाम लिनुभयो भने भन न।
मेरो नाम होइन यहाँ फेवा के अरे यो ठाउँको नाम बेगनास ताल आउनुभयो भने चाहिँ 50 रुपियाँ डिस्काउन्ट। फेवा लेक भन्दा आम्बो खतरा छालो बस्दिरहेछ यार।
गीत गाउँदैछ हेर। ओ अरे
जस दामी छ ठाउँ।
सपना पुरा भयो क्या।
हामी चाहिँ हिजो आएको थियौँ पोखरा, आज न्यु इयरको दिन चाहिँ, अनि
सुन ए ओए बिचमा 5 रुपियाँ चढाउनु भनेको होइन, त्यो चढाइदिउँ है।
न्यु इयरको दिन चाहिँ आज यता बोटिङ हानौँ भनेर सोच्थ्यो, ठिक्क हान्नु पाइयो।
ला 5 रुपियाँ छैन, उता 10 रुपियाँ चढाइदिन्छु ल। 5 रुपियाँ छैन, सपना पुरा गर्ने भाइ होइन।
अघि दिदीहरूले पठाइदिएको पैसा थियो, त्यो पनि चढाइहाल्यो। यहाँ चाहिँ 10 रुपियाँ यसो चढाइदिनु पर्ला,
ल भिडियो हान्दैछौ?
माछाले खाओस् खाजा किनेर,
अँ ल।
बिस्कुटहरू किनेर खाओस्। तर अर्को बोटमा भन्दा यही बोटमा मजा आउने क्या।
अँ योबाट त्यो परालकोबाट मजै आउँदैन क्या है।
यहाँ पानी छुनु पाइयो।
खोइ त्यो मोटरवाला कहाँ गयो? यहाँ कहाँ गरेको थियो त।
खोइ कता गयो,